त्यो बिबिसीको डकुमेन्ट्री हेर्नुभयो?
बिबिसीको डकुमेन्ट्री हेरेँ यार मैले। त्यो कति 42 मिनटको डकुमेन्ट्री छ होइन त्यो? सुबिना श्रेष्ठले तयार पारेको, दीपक खरेलले चाहिँ त्यो चाहिँ भिडियोहरूको सबैको चाहिँ इन्भेस्टिगेसन चाहिँ के अरे उसले गरेको भनेको छ होइन, दीपक खरेलले भनेको छ होइन। त्यो मैले हेरेँ। के छ, तिमीले पनि हेऱ्यौ?
हेरेँ दाइ मैले।
अनि के छ त्यसमा तिमीलाई चाहिँ मतलब के फिल भयो, के मतलब तिमीलाई नयाँ कुराहरू त्यसबाट के तिमीलाई क्वेसनहरू आयो आएन के?
नै, म त अब पुरानोलाई पुरै सकाएरै नयाँलाई समर्थन गरौँ भन्ने पक्षमा भएको मान्छे हो। अस्तिदेखि थाहा तपाईँ र मेरो त डिबेटै पऱ्यो, जेनजी आन्दोलनमा पनि गएको म होइन। तर यो सरसर्ती देख्दाखेरि चाहिँ टोटल्ली नयाँलाई चाहिँ बिबिसीले पनि सपोर्ट गरे जस्तो, धेरै कुराहरू हाइड गरे जस्तो देखियो क्या मलाई। त्यो चाहिँ अलिकति चित्त बुझेन क्या। र फेरि हाम्रो त्यो के भन्नुभयो दाइ त्यसको नाम?
दीपक खरेल।
हो, उहाँले उहाँको जुन फेसबुक स्ट्याटसवाला कुराहरू छन् होइन, रवि र बालेनलाई सिधै सपोर्ट गरेको, रासोपाकै निकट हुनुहुँदो रहेछ उहाँ होइन। त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति चाहिँ मलाई अलिकति चाहिँ म नेगेटिभ चाहिँ भयो क्या, नत्र पनि त मेरो त सिधै घन्टी बजाउने थियो योचोटिको योजना होइन। यो कुराले गर्दाखेरि चाहिँ अलिकति म नेगेटिभ यत्तिकै राम्रो बनाउनुको रिजन के हो त? भोलिको दिनमा फेरि हातिया हातिया फुस्सा हुने हो कि त्यो रिपोर्ट? यो अब धेरै कुराहरू हाइड गर्यो नि त, दोहोरो होला नि त हरेक कुरा त। यो त तिनीहरूलाई नै पुरै निट एन्ड क्लिन, यिनीहरू त खत्रै हुन् भन्ने गराइदियो क्या मलाई। त्यो चाहिँ चित्तै बुझिरहेको छैन क्या मलाई अहिले।
ओके, यस्तो हो, अब यो के अरे तिम्रो बुझाइ चाहिँ चेन्ज भइरहेछ अहिले, त्यो नै एकदमै ठुलो कुरा हो। र पछिल्लो समयमा चाहिँ युवाहरूले नयाँ शक्ति भनेकाहरूबाट कस्तो कस्तो देशमा चाहिँ समस्याहरू भए र यो कस्तो कस्तो टेक्निकल्ली चाहिँ गेमहरू खेल्न सक्छन् भन्ने कुरा चाहिँ बुझिरहेको छ सबैले। त्यो एउटा राम्रो पक्ष पनि हो। र दोस्रो कुरा चाहिँ के हो भने जस्तो अहिलेको अवस्थामा बिबिसीले तयार पारेको डकुमेन्ट्री मार्केटमा आउनु, कार्की आयोग जुन नेपाल सरकारले चाहिँ यो के अरे यो भदौ 23 र 24को चाहिँ त्यो जेनजी प्रोटेस्टको चाहिँ सत्य तथ्य छानबिन गर्ने भनेर गठन भएको कार्की आयोग छ। त्यो कार्की आयोगको चाहिँ विषयमा एकदमै क्वेसन पनि उठिरहेको छ अहिले कि हालसम्म चाहिँ रिपोर्ट बाहिर नआउनु र बिबिसीको रिपोर्ट चाहिँ बाहिर आउनु कुराले चाहिँ एउटा संशय पैदा भएको छ। र त्यो बिबिसीको रिपोर्टमा कस्तो देखिन्छ भने एउटा पक्षलाई पूर्ण रूपमा चाहिँ सपोर्ट गर्ने तरिकाले, एउटा पक्षलाई चाहिँ कुनै पनि तरिकाबाट चाहिँ के अरे दोष नदेखाइएको र सरकार पक्ष चाहिँ सम्पूर्ण चिजको जिम्मेवार हो भने जसरी चाहिँ प्रस्तुत गरिएछ। र त्यो जति प्रस्तुत गर्दा गर्दै पनि त्यही भिडियोमा नै हामी धेरै क्वेसनहरू खडा गर्न सक्छौँ कि त्यो दिनको प्रोटेस्ट कहाँबाट परिचालित थियो, त्यो दिनको प्रोटेस्टमा साँच्चीकै परिवर्तन चाहने, साँच्चीकै देशको लागि चाहिँ फिल्डमा गएका ती ससाना बालबालिकाहरू, जेनजी युवाहरू चाहिँ कुन तरिकाले घाइते भए, कुन तरिकाले चाहिँ तिनीहरूले चाहिँ के भन्छ ज्यान गुमाए होइन, त्यो कुरा चाहिँ वास्तवमै त्यो भिडियोले शोचनीय बनाएको छ भाइ होइन।
नै, त्यसमा टिओबीवाला कुरा पनि देखाएन, जुन त्यो अराजक फैलाउने मान्छेहरू पनि देखाएन, धेरै कुराहरू देखाएन।
धेरै कुरा देखाएको छैन। जस्तो दुईवटा कुरा मेरो एकदम एकदम मनमा खेलेको, त्यो भिडियोमा रक्षा बम ठकुरीलाई मात्रै हाइलाइट गरिएको छ र यो आन्दोलनको लिडर नै रक्षा बम मात्रै हो भन्ने देखाइएको छ पहिलो कुरा। र त्यस्तो थिएन कि त्यो आन्दोलनको पहिलो दिनसम्मको लिडर फरक थियो, जो मिराज ढुङ्गाना भन्ने जो चाहिँ दोस्रो दिन गायब भए। तर त्यो भिडियोभरि रक्षा बमले मात्रै बोलेको, रक्षा बमको मात्रै लिडिङ थियो भन्ने टाइपको चाहिँ म्यासेज दिएको छ। र रक्षा बमले चाहिँ त्यो भिडलाई हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, रुख बोट बिरुवाहरू चाहिँ मास्दैनौँ, हाम्रो यो चाहिँ प्रोटेस्टले चाहिँ कुनै पनि सरकारी के अरे सम्पत्तिको क्षति गर्दैन भनेर भनेको देखिन्छ। त्यो भिड माइतीघर मण्डलामा थियो त्यो बेलामा र त्यो भिड एक्कासी कन्ट्रोलभन्दा बाहिर जान्छ, होइन? अनि त्यो जसले लिडिङ गरिरहेछ भनेर त्यो डकुमेन्टले भनेको छ, त्यो लिडिङ गरिरहेछ भन्ने के अरे त्यो सरी त्यो के अरे जसले लिड गरिरहेछ त्यो उसको चाहिँ होइन, त्यो प्रोटेस्टको त्यो लिडरबाट 5 मिनट पनि कन्ट्रोल नभएर त्यो भिड चाहिँ सिधा न्यु बानेश्वरतिर जान्छ। न्यु बानेश्वर हुँदै संसद भवन छिर्ने प्रयत्न गर्छ, होइन? अनि त्यसपछि त्यो भिडले चाहिँ तोडफोड गर्दैन, त्यो भिडले रुख बिरुवा मास्दैन, त्यो भिडले केही पनि मास्दैन भनेको भिड फलत संसद भवन तोडफोड गर्ने, पुलिसमाथि ढुङ्गा मुढा गर्ने, प्रहार गर्ने र देशको गरिमाको रूपमा रहेको।